ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु, सर्वे ग्रह शान्तिकरो भवन्तु। आजको राशिफल हेर्नको लागि मेरो साथमा रहनुहुने मेरा श्रद्धेय, समादरणीय, वन्दनीय, पूजनीय समस्त मित्रजनहरूमा यस कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट स्वीकार्नुहोस्। जय जय श्री राधेश्याम। ओम नमो भगवते वासुदेवाय। निरन्तर रूपमा यहाँहरू समक्ष आजको राशिफल प्रस्तुत गर्ने क्रममा म केही दिन उपस्थित हुन सकिनँ, प्रस्तुत हुन सकिनँ, किनभने मेरो स्वास्थ्य अवस्थाको कारणले मैले भिडियो तयार पार्न सकिनँ र त्यसकारण यहाँहरू समक्ष प्रस्तुत हुन सकिनँ। आज फेरि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु यहाँहरू समक्ष आजको राशिफल मार्फत। कृपया मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ र सहयोग दिनुहुनेछ भन्ने मेरा समादरणीय, वन्दनीय, पूजनीय समस्त मित्रजनहरूमा, आफन्ती तथा इष्टमित्र सबैमा म हार्दिक अनुरोध गर्दै अब आजको प्रस्तुति सुरु गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण 23 गते शुक्रबार, तदनुसार अगस्त 8 तारिक सन् 2025। आज श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि र आज पूर्णिमा व्रत पनि रहेको छ। चन्द्रमा मकर राशिमा रहनेछन्। सूर्योदय बिहान 5:31 र सूर्यास्त साँझ 6:46 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। ग्रहगोचर अनुसार तयार पारिएको आजको राशिफलको आरम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको समय उत्तम रहेको छ। अचल सम्पत्तिको कारोबारमा सोचे जस्तो आम्दानी हुने देखिन्छ। पारिवारिक के छ त भन्दा पारिवारिक मिलनको समय रहेको छ तपाईँको आज। परिवारमा राम्रो वातावरणको सिर्जना हुनेछ भने वैदेशिक रोजगारको आज उत्तम समय रहेको छ। पढाइ लेखाइमा मन त्यति साह्रो आज जाने छैन र साथीभाइसँग सामान्य मनमुटाव रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको समय भाग्योदयको समय रहेको छ। तपाईँको नयाँ आम्दानीको खोजी हुन सक्छ, नयाँ आम्दानीको माध्यमको खोजी हुन सक्छ। व्यापारमा मनज्ञ आम्दानी हुने देखिन्छ भने धार्मिक कार्यमा मन जानेछ र जो जागिरेवाला नोकरीवाला हुनुहुन्छ उहाँहरूको लागि नोकरीमा पदोन्नतिको समय रहेको छ भने अध्ययन अध्यापन उत्तम खालको रहेको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउनेछ भने तपाईलाई आज स्त्री सुख पनि प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको समय अलिक खराब चलेको छ। राम्रो बोल्दा अपजस पाइन सकिन्छ, राम्रो बोल्दा त्यसको अर्थ गलत लाग्न सक्छ। परिवारमा मनमुटावको स्थितिको सिर्जना आउन सक्छ। त्यो सँगसँगै तपाईँले आज खराब ठाउँमा लगानी गर्नुभयो भने त्यसको प्रतिफल पनि त्यस्तै किसिमको नराम्रो निस्कनेछ। त्यसकारणले अलिकति होस पुर्याउनु होला। अध्ययनमा मन जाने देखिन्छ भने वैदेशिक रोजगारको आज राम्रो समय रहेको छ र सामान्य चोटपटकको आज भए पनि तपाईलाई देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको समय तपाईँको अत्यन्त उत्तम फलदायी रहेको छ।
व्यापार व्यवसायमा भने जस्तो उपलब्धि हासिल गर्नुहुनेछ। शुभ समाचार सुन्ने समय रहेको छ तपाईँको आज र दाम्पत्य सुख प्राप्त हुनेछ। त्यो सँगसँगै दाजुभाइमा सामान्य मनमुटावको स्थितिको सिर्जना होला। शिक्षामा मध्यम प्रगति हुने देखिन्छ भने तपाईँलाई आज नयाँ प्रेम प्रस्ताव पनि आउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि सोचे जस्तो प्रगति नहुन सक्छ आज तपाईँको। साथीभाइसँग मनमुटाव हुन सक्छ। अनावश्यक वाद विवादमा पर्नुहुनेछ। आम्दानी राम्रो भए पनि खर्चमा नियन्त्रण गर्न नसक्नाले बढी चिन्ता पर्नेछ। स्वास्थ्यमा सामान्य समस्या देखिनेछ भने प्रेमी प्रेमिकामा मनमुटावको स्थितिको सिर्जना हुन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको समय तपाईँको राम्रो चलिरहेको छ। विवेक प्रयोग गरी लगानी गर्दा लगानी सही ठाउँमा पर्नेछ र त्यसको प्रतिफल पनि राम्रो हात लाग्नेछ। त्यसकारणले विवेक प्रयोग गर्नुहोला। अध्ययन अध्यापनमा उच्च सम्मान प्राप्त गर्नुहुनेछ भने पुरस्कार तथा मान सम्मान प्राप्त गर्ने तपाईँको आज समय रहेको छ। सन्तानको शुभ समाचार सुन्नुहुनेछ भने फँसेको धन अर्थात् लामो समयसम्म प्राप्त नगरेको धन जो सापटी दिनुभएको छ त्यो आज फिर्ता हुने समय रहेको छ, प्रयास गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूको लागि घरेलु लगानीमा उच्च आम्दानी हुने देखिन्छ। जस्तै घरेलु किसिमका लगानीहरूमा राम्रो आम्दानीको समय रहेको छ। आज नयाँ सवारी साधन प्राप्त गर्न सक्नुहुनेछ। माता पिताको भरपुर सहयोग प्राप्त गर्न सक्नुहुनेछ आज भने जग्गा जमिनको कारोबार राम्रो आम्दानी हुने देखिन्छ। आज तपाईँको आमाको स्वास्थ्यमा अलिकति खराब स्थिति आउन सक्छ। अध्ययन अध्यापनमा मध्यम फलदायी रहेको छ तपाईँको आजको दिन। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज धैर्यताका साथ काम गरे व्यापार व्यवसायमा उच्च सफलता प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइको सहयोग सामान्य प्राप्त गर्न सक्नुहुनेछ भने मानसिक तनाव रहन सक्छ। तपाईँलाई आज सामान्य किसिमको मानसिक तनावले आज नछोड्ने देखिन्छ। धार्मिक यात्रा हुन सक्छ। नोकरीमा नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा सुधार आउनेछ र स्त्री सुख प्राप्त हुने समय रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज आम्दानीको राम्रो समय छ। पढाइ लेखाइमा मन जाने देखिन्छ। तपाईँको सरल बोलीको प्रभावले आज सबैको मन जित्नुहुनेछ। मिष्टान्न भोजनमा तपाईँ आज सरिक हुनुहुने देखिन्छ। साथै सभा समारोहमा आज भाग लिन पाइने तपाईँको समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि लगानी अनुसारको सही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। श्रीमान श्रीमतीको बीच एक आपसमा पूर्ण सहयोगको कारणले उद्योग व्यवसाय फस्टाएर जानेछ। आज तपाईँलाई नयाँ प्रेम प्रस्ताव आउने समय पनि रहेको छ। साथै आज सबैको प्यारो भइने पनि छ आज तपाईँ र पढाइ लेखाइमा मन जानेछ भने स्वास्थ्यमा सामान्य असर पर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि खराब समय चलेको छ। समय त्यति राम्रो छैन। आम्दानी राम्रो हुनेछ। आम्दानीका क्षेत्रहरू राम्रा छन्, तर अनावश्यक खर्चले तपाईँलाई पिरोल्नेछ। मुद्दा मामिलामा पर्न सक्छ, विचार पुर्याउनु होला। वैदेशिक रोजगारको समय रहेको छ। पढाइमा मन जाने त्यति साह्रो मन जाने देखिँदैन। आज टाढाको यात्रा गर्नुपर्नेछ भने बोलीको गलत अर्थ लाग्नाले तपाईँलाई आज केही न केही असर पर्नेछ। सामान्य दाम्पत्य जीवनमा सामान्य मनमुटावको स्थितिको सिर्जना हुन सक्छ। अब अन्त्यमा मीन राशि। मीन राशिको लागि आज भाग्योदयको समय रहेको छ। व्यापारमा नयाँ लगानीको सम्भावनाको खोजी हुन सक्छ। सरकारी नोकरी प्राप्तिको योग रहेको छ भने आज धेरै समयसम्म फिर्ता नभएको धन फिर्ता हुन सक्छ। धार्मिक र सामाजिक कार्यमा मन जाने देखिन्छ भने स्वास्थ्य राम्रो रहनेछ। आज तपाईँको पढाइ लेखाइमा मन जानेछ भने आज दाम्पत्य सुखको समय पनि रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्तो कुराहरू व्यक्त गरिए पनि तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्। भगवान श्री लक्ष्मीनारायण भगवान लक्ष्मीनारायणले सदा सर्वदा सुख शान्ति र समृद्धिको आशीर्वचन दिइरहन्। यही कामनाका साथमा फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछु भन्दै आजको लागि बिदा हुन्छु। हस्त जय जय श्री राधे। ओम नमो भगवते वासुदेवाय।